धन्यवाद। कार्यक्रम सञ्चालक महासचिव मोहनलाल घिमिरेज्यू, गुल्मी जिल्ला समाज बेलायतका अध्यक्ष रुद्र थापाज्यू, नेपाली राजदूतावासका प्रथम सचिव उद्धव नेउपानेज्यू, गुल्मी जिल्ला समाजका संस्थापक अध्यक्ष जसलाई आजको कार्यक्रम नेपालबाट हेरिरहनु भएको छ आदरणीय ओम दाई लगायतका पूर्व अध्यक्षहरू, गुल्मी जिल्ला समाज बेलायतका पूर्व एवं वर्तमान कार्यसमितिका पदाधिकारीहरू, विभिन्न सङ्घ संस्था समाजका प्रतिनिधिहरू, सामाजिक अभियन्ताहरू, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूमा म शशांक शर्मा तपाईँहरू सबैलाई हार्दिक नमस्कार गर्दछु र आजको यो 31औँ विश्व अपाङ्ग दिवसको अवसरमा गुल्मी जिल्ला समाज बेलायतले राखेको यस कल्याणकारी कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हुन त मिलियनका सामाजिक अभियन्ताहरूको लागि सामाजिक कामको यात्रा गर्ने क्रममा मिलियनबाट अल्डरसट, अल्डरसट हुँदै केन्ट, केन्ट हुँदै ह्यारो, ह्यारो हुँदै रिडिङ, रिडिङ हुँदै डब्लिन, डब्लिन हुँदै कार्डिफ, कार्डिफ हुँदै ग्लास्गो, ग्लास्गो हुँदै एडिनबर्ग, एडिनबर्ग हुँदै बर्मिङ्घम, बर्मिङ्घम हुँदै पुनः अल्डरसट कुनै पनि टाढाका ठाउँहरू होइनन्। तर पनि आजको यस महत्त्वपूर्ण कार्यक्रम साझा नेपाली समाजको कार्यक्षेत्र यस संयुक्त अधिराज्य बेलायतको मध्यभागमा आयोजना गरिदिनु भएकोमा म गुल्मी जिल्ला समाज बेलायतका आदरणीय अध्यक्ष रुद्र थापा लगायत सम्पूर्ण कार्य समितिलाई हार्दिक धन्यवाद प्रकट गर्दछु। जब यस पृथ्वीमा मानव जातिको सुरुवात हुन गयो त्यो समयबाट आजको यो समयसम्म यस पृथ्वीमा कैयौँ मानिसहरू आएर गए र यो आउने र जाने क्रम अगाडि पनि निरन्तर रूपबाट चलिरहनेछ। आउने र जाने यो क्रममा जो जो मानिसहरूले आफ्नो जीवन केवल आफ्नैलाई मात्र प्रयोग गरेर गए ती व्यक्तिहरू मरेर गए, तर जसले आफ्नो जीवन अरूको लागि प्रयोग गरेर गए, अरूको स्वार्थमा प्रयोग गरेर गए, ती व्यक्तिहरू मरेर गए तापनि आज हाम्रो मानस पटलमा अटल रहेका छन्, अमर रहेका छन्। यसै गरी हामीहरूले पनि यस्ता कार्यक्रमहरूमा आफ्ना जीवनको केही समय र कमाइका केही अंशहरू दिँदै जाने हो भने हाम्रो जीवनले पनि सार्थकता पाउनेछ, हाम्रो जीवन पनि अरूको स्वार्थमा प्रयोग हुन सक्नेछ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो 21औँ शताब्दीको युग हो। यो युगमा विज्ञानको विकास चरम सीमामा पुगिसकेको छ। यो विज्ञानको प्रगतिले हामीलाई के देखाएको छ भने यदि आवश्यक मात्रामा चाहिँदो साधन र सुविधा स्रोतहरू उपलब्ध गराइदिने हो भने भाग्यले ठगेका भनेर हामीले चिन्नेहरूले पनि, विधाताले ठगेका भनेर हामीले चिन्नेहरूले पनि त्यो विधाताले गरेको निर्णयलाई, त्यो भाग्यले गरेको निर्णयलाई परिवर्तन गर्न सक्दछन्। स्टेफेन हकिन्स लगायतका कैयौँ उदाहरणहरू हाम्रो अगाडि रहेका छन् र कसलाई के थाहा, आजको यो सानो हाम्रो सहयोगले गुल्मी जिल्लामा पनि, गुल्मीको त्यो अपाङ्ग घरमा पनि यस्ता स्टेफेन हकिन्स जस्ता कैयौँ व्यक्तिहरू जन्मन सक्दैनन् भनेर। त्यसकारण आजको यो पुण्यको काममा तपाईँ हामी सबैले जे जति आफ्नो क्षमता अनुसार सहयोग गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दै आजको यो अपाङ्गहरूको लागि समर्पण गरिएको कार्यक्रम, आजको यो कल्याणकारी कार्यक्रम तपाईँहरू सबैको शुभ रहोस्। धन्यवाद। जय नेपाल।
धन्यवाद। साझा नेपाली समाजका महासचिव शशांक शर्माज्यूलाई मिठो शब्द बोलेर जानुभएकोमा उहाँलाई म धन्यवाद दिन चाहन्छु।